साँझको समय संविधान सभा अरू चम्किलो र चहकिलो देखिँदै थियो भने देशका विभिन्न भागमा पनि दीपावली र खुसियाली मनाइरहँदा साँझ 5:45 बजे राष्ट्रपति डाक्टर रामवरण यादव उच्च सुरक्षा सतर्कताको बीचमा विशेष सवारीमा संविधान सभा भवन पुगेका थिए। उनलाई प्रधानमन्त्रीले पुष्पगुच्छ अर्पण गर्दै स्वागत गरेका थिए। त्यसपछि भरिभराउ संविधान सभाको हलमा उनलाई विशेष स्वागत गरिएको थियो र सँगै सभाध्यक्षले संविधान सभाको विशेष कार्यक्रम सुरु गरेका थिए भने साँझ 5:56 को हाराहारीमा नेपालको संविधान 2072 राष्ट्रपति डाक्टर रामवरण यादवले जारी भएको घोषणा गरेका थिए।
सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
राष्ट्रपतिले नयाँ संविधान जारी गरिरहँदा संविधान सभाभित्र तालीले गुन्जायमान थियो भने बाहिर आतसबाजी गरिएको थियो। त्यसपछि राष्ट्रपतिले संविधान सभा मार्फत देशवासीको नाममा सम्बोधन गरेका थिए।
सम्माननीय अध्यक्ष महोदय, यो ऐतिहासिक दस्तावेज नेपालको संविधानको निर्माणमा योगदान पुर्याउन हुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, संविधान सभाका सम्माननीय सदस्य, माननीय सदस्यहरूलाई संविधान सभाका सम्माननीय अध्यक्ष मार्फत हृदयदेखि धन्यवाद दिन्छु।
राष्ट्रपतिको सम्बोधनपछि संविधान सभाध्यक्ष सुभाषचन्द्र नेमाङले संविधान सभाले गरेका सम्पूर्ण कामहरूको सार संक्षेप प्रस्तुत गरेका थिए।
संविधान सभाको बैठक 2070 साल माघ 8 गते बुधबार प्रारम्भ भई आज 2072 साल असोज 3 गते आइतबारसम्म जम्मा 607 दिन चालु रह्यो। जसमध्ये संविधान सभाको पूर्ण बैठक 130 दिनहरूमा 135 पटक बैठक बसी जम्मा 328 घण्टा 45 मिनट खास कार्यमा व्यतीत गर्यो।
यो समय नेपाली इतिहासमा नयाँ युगको आरम्भ थियो। नेपाल यही समयको व्यग्र पर्खाइमा थियो। यसरी केवल 6 दशक लामो पर्खाइपछि नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत लेखिएको नयाँ संविधान प्राप्त गरेका छन् र मुलुक युगान्तकारी परिवर्तनको नयाँ अध्यायमा प्रवेश गरेको छ। नयाँ संविधान जारी भएसँगै अन्तरिम संविधान 2063 खारेज भएको छ।